डाक्टरले भन्यो जिउने हो भने पिउन छोड्नुपर्छ। मैले भने डाक्टर साहब नपिउने हो भने जिउन छोड्नुपर्छ।
डाक्टरले भन्यो जिउने भने पिउन छाड्नुपर्छ, मैले भने डाक्टर साहब नपिउने भने जिउन छाड्नुपर्छ।
डाक्टरले भन्यो तिमीले तिम्रो कोटाको पिइसक्यौ, अब पियो भने तिमीले मर्नुपर्छ।
मैले भने डाक्टर साहब घिटी घिटी गरेर बाँच्नुभन्दा पिएरै मर्नु बेस, कलकलाउँदो गुलाबले त झर्नुपर्छ।
यो तपाईँको जीवनमा घटेको घटना भयो।
त्यसपछि चाहिँ मान्छे के को लागि बाँचेको हुन्छ, म अलिकति हल्का डिप्रेसन टाइप थिएँ जस्तो लाग्छ। त्यति बेला चाहिँ गरेको क्वेसन थियो मेरो, आजभन्दा लगभग 12-15 वर्ष पहिलाको कुरा। मान्छे के को लागि बाँचेको हुन्छ भनेको छ, मायाको लागि, पैसाको लागि बाँचेको भए एलन मस्क खुसी हुनुपर्ने, ऊ पनि खुसी छैन रे। मायाको लागि बाँचेको भए मायामा त विश्वास र भरोसा हुन्छ रे, यहाँ कसको भरोसा रहेर बैकुण्ठ दाई भन्छ क्या। मान्छे यो एक्ज्याक्टली भन्दाखेरि मैले नै भोगेका कुराहरूलाई अहिले अब स्वार्थी नै छ दुनियाँ, मैले देखेको दुनियाँ चाहिँ यो दुनियाँ स्वार्थी छ छैन केहीमा रस भन्ने खालको तान्दा तान्दै जिन्दगीको सकिएछ कस होइन, यो दुनियाँ जर्छ मलाई जिउन अन्त पिउन रहछ। म लगभग युरोपमा 20 वर्ष जति भयो, पहिला इन्डियामा 8 वर्ष बसेँ, चेक रिपब्लिकमा 15 वर्ष भयो भने। आमा तिमीले यो धरती देखायौ छैनौ कतै, भन्देऊ न कहाँ गयौ दुधको भारा। हजुर,
एकदम राम्रो प्रोफेसनल एउटा सामाजिक व्यक्तित्वको रूपमा चिन्नु भएको छ। यो तपाईँ डिप्रेसनको शिकारमा हुनुहुन्थ्यो, यसले अरूको लागि उत्प्रेरणा पनि दिन सक्छ। के थियो त्यो चाहिँ थोरै सुनाउन।
यो डिप्रेसन भन्ने चिज चाहिँ नि कस्तो रहेछ नि भने त मैले डक्टर कहाँ गएर त्यो फिल गरेको चाहिँ होइन, चेक गराएर त्यहाँ डिप्रेसन भएको नि म आफूलाई फिल भएको चिज हो, नहुन पनि पाएँ या चाहिँ, तर मैले चाहिँ हीन भावना भएको थियो त्यति बेला, किन बाँच्छ त मान्छे भन्नेको अर्थ चाहिँ यो डिप्रेसन नै हो भन्ने कुरो मेरो बुझाइ। मैले त्यो एक दुईचोटि स्ट्याटसमा पनि फेसबुकमा पनि राखेको थिएँ। यो डिप्रेसन भन्ने कुरा चाहिँ नराम्रो चाहिँ होइन भनेर पनि अहिले चाहिँ व्याख्या भइरहेको हुन्छ, त्यो मलाई पनि त्यो ठिक लाग्यो। कस्तो थियो भन्दाखेरि मेरो सोचाइ समाजमा राम्रो काम गरेपछि सबैले राम्रो भन्छन् भन्ने मेरो बुझाइ थियो। 35 वर्ष त्यसपछि त म त यहाँ त धरतीमा त हुँदैन। त्यसपछि मैले चाहिँ त्यो 35 वर्षलाई मैले ह्याप्पी मोमेन्ट अनि युजफुल मोमेन्ट बनाउनुपर्छ भनेर म एउटा उसमा लाएँ अभियानमा भनौँ आफ्नो। त्यसपछिबाट मैले कुनै पनि काम गर्दाखेरि धेरै समय भयो भेटा फेसबुक नानी हामी सीता जाने कि नजाने।
यति बेला हामीसँग कुराकानी गर्नका लागि गायक, सर्जक सँगै सामाजिक व्यक्तित्व विभिन्न नामबाट उहाँ परिचित हुनुहुन्छ, बैकुण्ठ रायमाझी सर हुनुहुन्छ। समग्र रूपमा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान असाध्यै अतुलनीय छ। सँगै सामाजिक कार्यहरूमा पनि उहाँको सक्रियता निकै राम्रो देख्न सकिन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। आदरणीय व्यक्तित्व बैकुण्ठजीलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद हजुर लगायत यति बेला मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा म बैकुण्ठ रायमाझीको।
अब मैले त थोरै परिचय त गराएँ, अब तपाईँका संस्थागत परिचयसहित थोरै परिचय दिनु न तपाईँको मुहारबिन्दुबाट।
हजुर, संस्थागत रूपमा भन्नुपर्दा हामीहरूले भर्खरै वामी विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक समिति को एउटा कार्यक्रम समापन गरेका छौँ। हाम्रो गुल्मी जिल्लाको वामी टक्सारमा चाहिँ नौमती सांस्कृतिक कार्यक्रम प्रत्येक 2-2 वर्षमा चाहिँ हुने गर्छ। त्यो बाजाहरूको कम्पिटिसनको साथसाथमा विभिन्न झाँकीहरू लगायतका विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। हाम्रो चाहिँ कार्यक्रमहरूलाई चाहिँ हाम्रो संस्कृतिलाई बचाउनको लागि, उत्थान गर्नको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। अहिले भने नयाँ हामीले चाहिँ शङ्खवादन प्रतियोगिता पनि गरेका थियौँ भने अब त्यस्तै हो। अब संस्थागत रूपमा रहेर विभिन्न सेवा सहयोगका कामहरू गरिन्छ भने अब संस्थाकै कुरा गर्दाखेरि एनआरएनए चेक रिपब्लिककोमा प्रेसिडेन्ट पनि छु यति बेला भन्नुपर्छ। जति सोधिहाल्नु खासै म यस्तो भन्नु चाहिँ अलिक गाह्रो गाह्रो लाग्ने कुरा हो।
ओके, तपाईँ चेक रिपब्लिक भन्ने देशमा बस्नुहुन्छ, अहिले नेपाल आउनुभएको छ, नयाँ गीत पनि तपाईँ रिलिज गर्नुभएको छ होइन?
हजुर हजुर
कति दिनको बसाइको लागि नेपाल आउनुभएको थियो? भोलि तपाईँ फर्किँदै हुनुहुन्छ, नेपालको बसाइ चाहिँ कस्तो भयो? दसैँ तिहार यतै मनाउनु भयो कि के हो सर?
हजुर हजुर, दसैँ तिहार त्यो मनाइयो।
कार्यक्रमहरू पनि गरियो, गीतहरू पनि निकालियो, एकदमै उपलब्धिमूलक भन्नुपर्छ। अब विभिन्न साथीहरू आफन्तहरूसँग भेटघाट भयो, एकदमै उपलब्धिमूलक रह्यो कार्यक्रम हाम्रो चाहिँ अलिक समय।
ओके, अब थोरै व्यक्तिगत जीवनभन्दा गीत सङ्गीतको कुराकानी गरौँ।
हजुर
तपाईँको नयाँ गीत भर्खरै सार्वजनिक भएको छ, आफ्नै अफिसियल युट्युब च्यानलमा छ यो गीत।
हजुर
ओबी रायमाझी, कविता नेपाली सँगै अन्य कलाकारहरूको अभिनय छ, जसमा तपाईँको शब्द सिर्जना, सङ्गीत सिर्जना मिनबहादुर विश्वकर्माले गाउनुभएको छ।
हजुर हो
निशब्दजीको त्यहाँ डायलगहरू छन्। त्यति बेला ती डायलगहरू टिकटकमा निकै भाइरल पनि भइरहेका छन्। र हामी डायलगबाट सुरुवात गर्छौँ।
हजुर
त्यो डायलग चाहिँ के थियो, कसरी तपाईँले बनाउनु भएको थियो, गीत कसरी बनाउनु भएको थियो?
यो एकदमै राम्रो क्वेसन उठाउनु भयो। यो गीत अलिकति फरकै खालको गीत बनेको छ, तपाईँले हेरिसक्नु भएको छ। यसको चाहिँ रियालिटीमा भन्नुपर्दा डक्टरले मलाई फ्याटी लिभर भएको चाहिँ जानकारी गराएपछि यसो टोलाएर म यसो लेख्दै थिएँ कि डक्टरले भन्यो जिउने भने पिउन छाड्नुपर्छ, मैले भने डक्टर साहब नपिउने भने जिउन छाड्नुपर्छ। डक्टरले भन्यो तिमीले तिम्रो कोटाको पिइसक्यौ, अब पियो भने तिमीले मर्नुपर्छ। मैले भने डाक्टर साहब घिटी घिटी गरेर बाँच्नुभन्दा पिएरै मर्नु बेस, कलकलाउँदो गुलाबले त झर्नुपर्छ। यस्तै खालको मैले लेखेर साथीहरूलाई पठाएको। साथीहरूले चाहिँ ओहो यो त गीत बनाउनु पर्छ भन्नुभयो। हाम्रो यादुराम भाइ, हाम्रो गिरीश भाइ, हाम्रो यहाँहरूको साथीहरू। त्यसपछि रामचन्द्र चन्दजीलाई चाहिँ फेरि यो पठाएको, होइन यो ठिक छ, यो गीत बनाउनु पर्छ, ल अब चाहिँ अन्तरा लेख्न पऱ्यो, यो थेको लेख्न पऱ्यो, भनौँ न स्थायी लेख्न पऱ्यो भन्नुभयो। त्यसपछि म चाहिँ अब त्यो प्लानमा होइन कि यो गीत बनायो भने एउटा लेख्यो, एउटा स्थायी बनायो, पठाएँ।
त्यो तपाईँको जीवनमा घटेको घटना भयो।
त्यसपछि फेरि लगभग सुरुवात त्यसरी भयो। पछि पनि लगभग त्यहाँ धेरै छन् होइन, मान्छे के को लागि बाँचेको हुन्छ। म अलिकति हल्का डिप्रेसन टाइप थिएँ जस्तो लाग्छ त्यति बेला चाहिँ गरेको क्वेसन थियो मेरो, आजभन्दा लगभग 12-15 वर्ष पहिलाको कुरा। त्यो सुन्नुभयो होला, त्यो पनि इन्ट्रेस्टिङ छ होइन। मान्छे के को लागि बाँचेको हुन्छ भनेको छ, मायाको लागि, पैसाको लागि बाँचेको भए एलन मस्क खुसी हुनुपर्ने, ऊ पनि खुसी छैन रे। मायाको लागि बाँचेको भए मायामा त विश्वास र भरोसा हुन्छ रे, यहाँ कसको भरोसा रहेर बैकुण्ठ दाई भन्छ क्या। भनेपछि यो एक्ज्याक्टली भन्दाखेरि मैले नै भोगेका कुराहरूलाई अहिले अब स्वार्थी नै छ दुनियाँ, मैले देखेको दुनियाँ चाहिँ स्वार्थी बजार हो यो चाहिँ, दोकानमा किन एक हातले दिने एक हातले लिने जस्तो लाग्छ। मैले 2 देखि 5% मान्छे चाहिँ मात्र यो सत्कर्म र सद्धर्ममा छन् जस्तो लाग्छ मलाई चाहिँ। पुण्यदानहरू गर्ने होइन, सद्भावहरू फैलाउने 2 देखि 5 को मेरो अनुमानमा, बाँकी मान्छेहरू चाहिँ सबै चाहिँ स्वार्थी नै भएको हुनाले चाहिँ यो दुनियाँ स्वार्थी छ छैन केहीमा रस भन्ने खालको तान्दा तान्दै जिन्दगीको सकिएछ कस होइन, यो दुनियाँ झर्छ मलाई जिउन अन्त पिउन रहछ। यो लगभग मेरै कथामा मेरो अनुभूतिहरू भनौँ न, मेरो महसुस गरेका कुराहरू, कतै भोगेका, कतै महसुस गरेका, कतै देखेका यिनी कुराहरूलाई मैले चाहिँ शब्द
यो त समाजको विषय नै भन्यो भने तपाईँले देखेका कहानी अहिले समाजमा हेर्ने हो भने यस्तै यस्तै त छ,
उन्ने हजुर हो हो हो। त्यसो गर्दाखेरि त्यसरी चाहिँ मैले देखे भएका समाजका कुराहरूलाई दर्पणको रूपमा, एक बिम्बको रूपमा चाहिँ मैले एउटा चाहिँ देखाउने कोसिस गरेको छु।
गीतमा प्रस्तुत गर्नुभयो।
हजुर।
तपाईँ कति भयो बाहिर बस्नु भएको चाहिँ?
म लगभग युरोपमा 20 वर्ष जति भयो। पहिला इन्डियामा 8 वर्ष बसेँ, चेक रिपब्लिकमा 15 वर्ष भयो मैले। हजुर।
कति वर्षको उमेरमा इन्डिया जानुभएको थियो? के पारिवारिक थोरै
म चाहिँ लगभग त्यही ठ्याक्कै एक्ज्याक्टली भोलि लगभग त्यही 20 वर्षको उमेरमा इन्डिया गएको थिएँ।
जानुभएको थियो।
हजुर।
तपाईँको जन्मस्थान गुल्मी, अमिटक सर।
गुल्मी वामी टक्सर। हजुर।
कस्तो थियो बाल्यकाल तपाईँको, कस्तो रह्यो?
बाल्यकाल त हामी चाहिँ सामान्य परिवारको मान्छे होइन, सामान्य परिवारमा जन्मेको मान्छे। सङ्घर्ष के हो, जीवन के हो, जसले दुःख देख्छ उसले चाहिँ जीवन भोगाइ बुझेको हुन्छ जस्तो लाग्छ मलाई। त्यसो गर्दाखेरि एकदमै गरिबीबाट हामी चाहिँ बाँगे सर्दै हिँडेको मान्छे भएर त्यो चाहिँ नि धेरै कुरा देखियो जस्तो लाग्छ। हामी फेरि लकी पनि हो कि हामीहरूले त्यो टुकी दिइहालेको जमानादेखि लिएर अहिलेको इन्टरनेट मोबाइल को जमाना पनि देख्न पाइयो। अनि यो पिँढी जो छ नि हाम्रो जेनेरेसनको लागि चाहिँ
पुरानो पुस्ता र नयाँ पुस्ताको अनुभव तपाईँहरूसँग छ।
दुवै गर्न पाइयो। अब दुःख जिन्दगीमा त कति कति गर्ने,
बाल्यकाल सहज थियो कि अलिक कष्टकर नै थियो तपाईँको?
मेरो कष्टकर नै भन्नुपर्छ।
हामी 2 घन्टा हिँडेर उकालो ओह्रालो गर्नु पर्थ्यो स्कुल आउनलाई।
बुवा आमा चाहिँ के गर्नुहुन्थ्यो नि?
बुवा इन्डियामा काम गर्नुहुन्थ्यो, नोकरी गर्नुहुन्थ्यो, आमा चाहिँ घरमा।
नोकरी गर्नुहुन्थ्यो, घरकै काम गर्नुहुन्थ्यो।
हजुर,
तपाईँहरू चाहिँ कति परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
हामी चाहिँ एउटा दाई, एउटा दिदी, एउटा बहिनी, एउटा म, 4जना।
4जना हुनुहुन्थ्यो।
हजुर,
भनेको बाल्यकाल दुःखै दुःखमा हुर्कियो।
दुःखको त के कुरा गर्नु र, दुःखमा पनि अब रमाइलो गर्दै बाँचियो गरियो, तर समग्र हेर्दाखेरि भोलिको फ्युचर के हुने होला भन्ने चिन्तन हुन्थ्यो। एउटा गरिबीबाट आउँदाखेरि अब घरमा ऋणधनका कुराहरू हुन्छन् होइन, अब गाह्रो एकदमै थियो। र म फेरि
र खाना लाउन पनि समस्या थियो हो
एकदमै एकदमै गाह्रो नै थियो। त्यो अरूभन्दा पनि मलाई चाहिँ अरू मैले चाहिँ बरु भोकै बसेर भए पनि ऋण तिरेर बस्नुपर्छ भन्ने खालको भावनाले चाहिँ सङ्घर्ष सानैदेखि नै त्यहाँको परिवेशहरू होइन, हाम्रो गाउँ बिल्कुलै वामिटक्सर भन्दा सबैले चिन्नुहुन्छ, त्यही भएर मैले वामिटक्सर भन्ने नर्मली अर्ज्या भन्ने माथि 2 घन्टा माथि उकालो हिँड्ने, पहिला गाडी थिएन, आजभोलि गाडी जान्छ होइन, त्यो ठाउँमा त्यसरी चाहिँ सङ्घर्ष गरियो।
सानैदेखि
अब सङ्घर्ष गर्नाले मलाई गर्व छ कि मैले जीवन जगत बुझ्न पाएँ, जबकि अहिलेको बच्चाहरूले त्यो जीवन जगत बुझेको हुँदैन, आफ्नै नातागोता पनि बुझेको हुँदैन, सत्य के हो धर्म के हो त्यो बुझेको हुँदैन। तर मान्छेले जति दुःख गर्छ नि उसले बल्ल मात्र जीवनको महत्त्व, जीवनको चाहिँ
भन्ने चाहिँ दुःख गरेकाहरू नै सफलता प्राप्त गर्छन् भन्छ।
हजुर त्यो पनि एउटा पटो हो। अनि अर्को मेन कुरो पैसा भन्ने कुरा, सफलता भन्ने कुरा अर्कै कुरा हो, तर जीवनलाई बुझ्नु एकदमै, जीवन जगतलाई बुझ्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
गीत सङ्गीतको मोह चाहिँ बाल्यकालदेखि हो कि अलि पछि ठुलो भएपछि अल्लारे अल्लारे साथीभाइको लै लैमा लागेर हो कि त्यो चाहिँ के थियो सर?
त्यति बेला सानसानो छँदाखेरि चाहिँ मान्छेहरू होइन गाउँमा नाच्ने गाउने, अनि त्यो कस्तो रमाइलो लाग्ने कि ओ म पनि गाउन पाएँ नाच्न पाएँ भन्ने खालको त्यो खालको भुटुटीभित्रबाट भन्ने, तर एकदमै लाज लाग्ने। पछि गर्दै गर्दा गाउन सिकियो होइन। अझै पनि त्यस्तो गाउन जानेको पनि त भन्दिनँ म आफूलाई, बाँकी सर्दैछु, यो गीत सङ्गीतको पारखी नै हो म चाहिँ। लटरपटर चाहिँ गाउन थालिएँ यताउता गर्दै गर्दा पछि चाहिँ धेरै पछि चाहिँ विदेश गएपछि नै, युरोप पुगेपछि नै यो गीत सङ्गीतमा चाहिँ अहिले चाहिँ मेरो त्यही 20-22 20-25 समथिङ होलान् मेरा शब्द सङ्गीत गरेका गाएका जोडिएका, त्यति
तपाईँ जोडिएका एल्बमहरू त्यतिवटा छन् भने दुई दर्जन जति गीतमा तपाईँ जोडिनु भयो।
अराउन्ड त्यस्तै होला ठ्याक्कै।
अलि चलेका गीतहरू यो चाहिँ अलिकति दर्शकहरूले मन पराएको थियो भन्ने केही छ भने स्मरण गराउन आज।
एउटा ठ्याक्कै गाह्रो छ, एउटा आमा, मेरो आमा बितेपछि मैले आमाको लागि चाहिँ गएको थिएँ, एउटा इम्पोर्टेन्ट जस्तो पनि लाग्छ त्यो चाहिँ नि होइन। आमाको सम्झनामा गएको थिएँ एउटा। र यति बेला म दर्शक जति जसले जसले हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ आमा बुवा भनेको चाहिँ किनेर पाइने चिज होइन। जब उहाँहरू जीवितै हुनुहुन्छ त्यति बेला चाहिँ माया गर्ने कि सम्मान गर्ने हो कि होइन, त्यो चाहिँ त्यति बेला नै अनुभूति गराउनु भयो भने पछि पछुताउनु पर्ने हुनसक्छ। मैले गर्ने सक्ने कुराहरू त मैले कर्तव्य निभाउन कोसिस गरेको थिएँ, कतिसम्म के भयो, तर चाहिँ त्यहाँ एउटा चाहिँ मैले जोडिहालेँ उहाँको आमाको लागि चाहिँ, आमा बितेपछि मैले बनाएको गीत थियो है।
ओके
आमा तिमीले यो धरती देखायौ छैनौ कतै, भन्देऊ न कहाँ गयौ दुधको भारा, दुधको भारा तिरन नपाउँदै हो, छोड्यौ नि संसार। अलिकति यो घाँटीले यो धुवाधुले हिजो मात्र गाउँबाट आएको गाह्रो गाह्रो भयो, बुझ्नुभयो होला।
ओके ठिक छ, यसलाई दर्शकहरूले बुझ्नुहुन्छ। तपाईँले इन्द्रेणीमा पनि गाउनु भएको थियो नि गीत अस्ति गएर।
हजुर, यो गीत चाहिँ किनभने त्यहाँ पनि त्यस्तै घटना पऱ्यो कि त्यही भएर गाएँ मैले। त्यति साह्रो मेरो दोहोरी लाइभ दोहोरी पनि म गाउँछु, तर चाहिँ त्यहाँ मैले गाउनलाई भन्दा पनि जस्ट एउटा गीतको चाहिँ उ गरौँ भनेर गाएको थिएँ।
जस्तो अनि भन्नुभयो नि किनेर नपाइने चिज आमा बुवा भन्नुभयो।
हजुर हजुर
आमाको मृत्युपछि तपाईँले आमाको सम्झना स्वरूप यो गीत निकाल्नुभयो।
हजुर,
जस्तो कति वर्ष पहिला आमा बित्नु भएको थियो, के थियो त्यो?
लगभग 4 वर्ष पहिला बित्नु भएको थियो।
4 वर्ष। तपाईँ सँगै हुनुहुन्थ्यो कि परदेशमै हुनुहुन्थ्यो?
म परदेशमा थिएँ, आमा चाहिँ वाइमटेसर गाउँमै हुनुहुन्थ्यो।
के छ आमासँग बिताएका ती अन्तिम पलहरू केही छ स्मरणयोग्य?
म चाहिँ यस्तो थियो, अब म इस्टाब्लिस त्यति भइसकेको थिएन। आमा अलिकति बिरामी भएको हुँदाखेरि मेरो साथीहरूले नि मैले बुवा आमालाई वहीँ बोलाउने भनेर प्लान गराउँदाखेरि साथीहरूले पनि भन्नुभएको थियो अब घर ल्याएपछि बोलाउँदा राम्रो हुन्छ यताउता भन्नुभएको थियो। तर मेरो मनले, मेरो हौसला भन्छ नि, हौसले चाहिँ आमा धेरै दिन होइन जस्तो मलाई फिल भइसकेको थियो। त्यही भएर चाहिँ मैले बोलाएँ, उहाँ गएर बस्नुभयो होइन, घुमियो बसियो, त्यही नै भयो एउटा चाहिँ।
तपाईँसँगै हुँदाखेरि आमाको निधन भयो?
होइन, उहाँ आएपछि त्यसपछि फेरि मलाई त्यो भएपछि म फेरि भदौतिर आमा आउनुभयो क्या, फर्किनु आमा बुवा। त्यसपछि म फेरि 6 महिनामै फेरि घर आएर मलाई त्यो थाहा थियो धेरै हुनु त्यस्तो लाग्थ्यो कि भित्रबाट होइन। त्यसो गर्दाखेरि ठिकै छ, आमाको एउटा भावनात्मक कुरालाई जोड्दै हामीले जोडियो। अनि अब अलिकति प्रसङ्ग अरू गीतहरू भन्नुभएको छ होइन, रमाइलो रमाइलो धेरै गीत छन् मेरो चाहिँ होइन। रमाइलो रमाइलो मध्ये चाहिँ नमस्ते है फेसबुक की नानी, आजको रात यतै बसौँ मै खाना दिउँला। नमस्ते है फेसबुक की नानी, जुठो तिमलाई सर्यो भने पानीले धोइदिउँला। चट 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 भयो भेटा फेसबुक की नानी, हामी सीता जाने कि नजाने भन्नेदेखि लिएर अब धेरै छन्। एउटा चाहिँ भरभर आउँदो आगो जस्तो 16 वर्षे भैँस झन् अझै खतरा 40 पछि रहेछ भन्ने छ एउटा होइन। त्यसपछि एउटा चाहिँ हेर्दिनमा भने पनि हेरिरहँ हुने, हेरिरहँ भने पनि हो कि चप्पल खाने, गर्मीले मलाई पारिन सक्छ, हेरे केटी हो हामीलाई नदेखाउन सक्छ भन्ने भयो। अहिले भर्खरको भइहाल्यो यो दुनियाँ जहर छ। यस्तै छन् गीतहरू चाहिँ। अलिकति गीतलाई मात्रै प्रायोरिटी दिन सकिएको छैन, अलिकति व्यवसायलाई पनि अलिक प्रायोरिटी दिनु पर्यो। अनि गीत सङ्गीत अलिकति मिसाउने एकदमै त्यो चाहिँ नि हाम्रो चाहिँ गीत सङ्गीत भनेको त मेरो रगतमै बगेको छ जस्तो लाग्छ, हुन त सबैको रगतमा बगेको जस्तो लाग्छ, तैपनि मलाई बढी भएर हो कि उम्लिन्छ कहिलेकाहीँ भनौँ न।
माया चाहिँ छ गीत सङ्गीतको बाहिर भए तापनि।
उहाँ नौमती बाजा पनि बजाउँछौँ हामीले होइन, उहाँ हाम्रो बाजाहरू चाहिँ बजाउने र नेपाली वाद्यवादनको सामग्रीहरू सबै छन् मसँग उहाँ
हजुर, भने नेपाली लोक संस्कृतिलाई विदेशको जुनसुकै ठाउँमा गए तापनि त्यो मनमा चाहना छ भने कसैले रोक्न सक्दैन भन्ने पनि भएन, यो राम्रो सन्देश पनि भयो नि एउटा।
एकदमै। हजुर हजुर हजुर। अब त्यहाँ हाम्रो वाद्यवादनको सामग्रीहरू सबै छन् र लगभग लगभग सारङ्गी बाहेक र नेपाली बाजाहरू चाहिँ लटरपटर काम चलाउ चाहिँ
बाहिर कार्यक्रम पनि गर्नुहुन्छ है वर्षपछि?
हामीले चाहिँ कार्यक्रम गरिन्छ बेला बेलामा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू, कहिले चाहिँ कलाकार जानुहुन्छ, कहिले चाहिँ हामीले स्थानीयले गर्छौँ होइन सालमा।
जस्तो त्यो देशमा चाहिँ कति नेपालीहरू हुनुहुन्छ? सुनिन्छ अलिक कम नेपालीहरू चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने सुनिन्छ हामीले चाहिँ।
हजुर, त्यहाँ चाहिँ त्यही 1200-1500को हाराहारीमा हुनुहुन्छ।
हजुर।
त्यहाँ गएका पहिला कम्पनीमा स्टुडेन्ट गएकाहरू चाहिँ कोही युएसतिर कोही चाहिँ पोर्चुगलतिर गएको कारणले चाहिँ हाम्रो अहिलेसम्म 2000 पुग्थ्यो। अरू बाँकी मान्छेहरू चाहिँ त्यहाँबाट अब सर्नुभयो बसाइसराई भनौँ न।
ओके, तपाईँ अब त्यहाँ बसेर एनआरएनको एउटा प्रेसिडेन्ट भएर नै काम गरिरहनु भएको छ।
हजुर,
सामाजिक कामहरू तपाईँले गरेका हुन्छ नि, अब कति कुराहरू सामाजिक सञ्जालमा ल्याइँदैन, भित्रभित्रै गरिएका हुन्छन्, अथवा कति कुराहरू राम्रा कुराहरू सामाजिक सञ्जालमा आएर प्रोत्साहन गर्दा राम्रै हुन्छ।
हो।
केही छ तपाईँले गरेका समाजसेवाका ती उदाहरणीय कामहरू छ भने आज सुनाउन आम दर्शक श्रोताहरूलाई।
यस्तो छ, अब सगरमाथा यो दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनुहुन्न भन्छन्। अब यिनी कुराहरू डिटेलमा गर्न चाहिँ राम्रो पनि नहोला, तर मलाई एउटा कुरा चाहिँ के भन्दा बेटर होला जस्तो लाग्छ भने हाम्रो एउटा संस्था छ जो वामी विश्व सम्पर्क मञ्च भनेर चाहिँ एउटा संस्था छ। वामी भनेको पहिलाको चाहिँ नि गाविस है, सम्पर्क मञ्च भनेको समन्वय सम्पर्क गर्ने एउटा चाहिँ वर्ल्ड वाइड रूपमा छ छाता सङ्गठन समन्वय समिति। अनि हाम्रो चाहिँ मूल समिति वामी टक्सारमा छ पनि शाखाहरू चाहिँ अमेरिका विदेशमा विभिन्न देशमा छन् भने अहिले यहीँ काठमाडौँ, चितवन, बुटवलमा पनि हाम्रो चाहिँ विभिन्न सहरहरूमा पनि शाखा छन्।
विदेशमा छन्।
त्यसको एउटा परिकल्पना मैले गरेर त्यो अहिले चाहिँ सञ्चालित भएको छ। त्यही अनुसार नै अहिले नौमती सांस्कृतिक समिति त्यसको एउटा पाटो बनेर फेरि हामीले त्यो अनुसार गरेर
भनेको विश्वभरि छरिएका वामीवासीहरूलाई तपाईँहरूले एक ठाउँमा लिएर आउन त्यो मद्दत गर्नुभयो भनौँ न।
हजुर त्यो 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 गरेका छौँ। र त्यसलाई अरू ठाउँका साथीहरूले पनि त्यो समन्वय गरेर यस्तो खालको चाहिँ तपाईँहरूले पनि अनुसरण गर्नुभयो भने जस्तो एउटा गाउँको अहिले संसारभरि कहाँ कहाँ हुनुहुन्छ, तर चाहिँ त्यस्तो संस्था भयो भने फेसबुकहरू सामाजिक सञ्जालबाट जोडेर हामीले गरेका हौँ र तपाईँहरूले पनि त्यो गर्न सम्भव छ, गाह्रो छैन। त्यस्तो भयो भने अहिले चाहिँ हाम्रो चाहिँ अमेरिकाको नासादेखि लिएर होइन, डक्टर, पाइलट, इन्जिनियरहरू हाम्रो चाहिँ गाउँकोदेखि लिएर होइन, प्रोफेसरहरूदेखि लिएर सबै त्यहाँ जोडिने एउटा अवसर बनाएको छ, मिड पोइन्ट होइन, हाम्रो जुम मार्फत होइन, हाम्रो ग्रुप मार्फत हाम्रो चाहिँ समन्वय भइरहेको हुन्छ।
सबैजना त्यहाँ जोडिनु भयो।
अनि यो एउटा अन्यत्र पनि यसलाई चाहिँ फैलायो भने त्यो गाउँको, त्यो ठाउँको, त्यहाँको व्यक्तित्वहरूको एक किसिमको समन्वय भयो भने त्यो आफैलाई गर्व हुने कुरा हो जस्तो लाग्छ। अहिले चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ, कोही नासामा हुनुहुन्छ, हामीलाई गर्व लाग्छ। अब यहाँ जमानामा चाहिँ हाम्रो डाक्टर ईश्वरी पाण्डे हुनुहुन्छ, जमाना रेडियो नेपालमा इङ्ग्लिसमा समाचार हुनुहुन्थ्यो म सानो सानो छँदाखेरि। उहाँ अहिले चाहिँ अङ्ग्रेजीमा प्रडा हुनुहुन्छ। उहाँ चाहिँ अङ्ग्रेजीमा किताब लेखेर अब उहाँ अङ्ग्रेजहरूलाई नै अङ्ग्रेजी पढाउने होला, जिस्काउँछ कहिलेकाहीँ होइन। अनि चाहिँ अरू
भनेको आफ्नो गाउँठाउँका मानिसहरूले प्रगति गर्दाखेरि तपाईँहरूलाई पनि गर्वको विषय भयो एउटा, होइन?
उहाँ चाहिँ हाम्रो समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। अनि यस्तो यस्तो व्यक्तित्वहरूसँगको एउटा समूह बनेको छ। यस्तै खालको गर्दाखेरि चाहिँ अन्त पनि राम्रो हुन्छ र हामीलाई गर्व छ यस विषयले भन्ने कुरा नै हो। धन्यवाद। अब यो मेरो चाहिँ आन्तरिक भनिहाल्नु, अहिले घुमाउरो पाराले चाहिँ
ओके। तपाईँले त्यो कपाल पाल्नुको रहस्य चाहिँ के छ कि के हो त्यो?
यस्तो भयो, यो टुप्पी चाहिँ पाल्नुपर्छ भन्ने मेरो मान्यता हो। यहाँ टुप्पी छ एउटा लट्टा परेको, कपाल चाहिँ नि त्यो कहिलेकाहीँ भ्याइँदैन, अनि गर्दा गर्दै बढिरहेको हुन्छ नि, काममै व्यस्त हुँदै भने आफ्नो आफ्नो काममा भइन्छ।
हजुर हजुर।
अनि बढ्दा बढ्दै त्यो यसो गर्दा गर्दै गर्दा त्यो त त्यो राम्रै लाग्नु थाल्यो आफूलाई पनि। अनि त्यहाँदेखि
कहिलेकाहीँ टुप्पी दाइ भनेर जिस्काउँदैन?
त्यस्तो चाहिँ अहिलेसम्म सुनेको छैन, पछाडि कसैले भन्ने भए थाहा भएन है। टुप्पी मात्रै, खासै टुप्पी देख्दैनन् मान्छेहरूले, यो कपाल मात्रै देख्छन्। यो टुप्पी चाहिँ लट्टा 1.5 लाख आफै भएको थियो।
ओके, एउटा आफ्नो संस्कार संस्कृतिको पाटो भयो, यद्यपि यसलाई यहीँ गरौँ।
हजुर हजुर
अब चाहिँ गीत सङ्गीतमा चाहिँ 2 दर्जन जति गीतमा तपाईँ जोडिनु भयो।
हजुर
अहिलेको गीत पनि निकै राम्रो बनेको छ, दर्शकहरूले बिस्तारै मन पराउँदै जानुहुनेछ।
हजुर
त्यहाँ तपाईँको जीवनसँग मेल खाने धेरै विषयवस्तुहरू गीतमा जोडिएको छ।
हजुर
तपाईँले भन्नुभएको थियो नि डिप्रेसनमा थिएँ म कुनै समय भनेर, अथवा डिप्रेसनमा भए पछाडि यस्तो अवस्था आएको थियो भन्नुभएको थियो, त्यो चाहिँ के थियो सर?
हो, यो एकदमै इम्पोर्टेन्ट कुरा यो चाहिँ नि।
किन तपाईँ डिप्रेसनमा पुग्नुभयो कि अहिले तपाईँ एकदम राम्रो प्रोफेसनल एउटा सामाजिक व्यक्तित्वको रूपमा चिनिनु भएको छ, यो तपाईँ डिप्रेसनको शिकारमा हुनुहुन्थ्यो, यसले अरूको लागि उत्प्रेरणा पनि दिन सक्छ, के थियो त्यो चाहिँ थोरै सुनाउन।
हजुर, यो डिप्रेसन भन्ने चिज चाहिँ नि कस्तो रहेछ नि, हुन त मैले डक्टर कहाँ गएर त्यो फिल गरेको चाहिँ होइन, चेक गराएर त्यहाँ डिप्रेसन भएको नि म आफूलाई फिल भएको चिज हो, नहुन पनि पाएँ या चाहिँ, तर मैले चाहिँ हीन भावना भएको थियो त्यति बेला, किन बाँच्छ त मान्छे भन्नेको अर्थ चाहिँ यो डिप्रेसन नै हो भन्ने कुरो मेरो बुझाइ। मैले त्यो एक दुईचोटि स्ट्याटसमा पनि फेसबुकमा पनि राखेको थिएँ। यो डिप्रेसन भन्ने कुरा चाहिँ नराम्रो चाहिँ होइन भनेर पनि अहिले चाहिँ व्याख्या भइरहेको हुन्छ। त्यो मलाई पनि त्यो ठिक लाग्यो। कस्तो थियो भन्दाखेरि मेरो सोचाइ समाजमा राम्रो काम गरेपछि सबैले राम्रो भन्छन् भन्ने मेरो बुझाइ थियो। अनि त्यो पहिलो नौमती बाजा महोत्सवमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो भूकम्प पीडित स्कुलको सहयोगको लागि चाहिँ हाम्रो कार्यक्रम भएको थियो। हामीले परदेशबाट त सहयोग गर्छन् साथीहरूले, हामीले गर्छौँ, गाउँबाट पनि 1 रुपियाँ भए पनि जोडिनुपर्छ भनेर म त्यो अभियान लिएर गएको थिएँ। एकजना साथीले चाहिँ तपाईँ रमाइलो आफ्नो इन्टरटेनमेन्टको लागि चाहिँ कार्यक्रम गर्नुहुन्छ, हामीले किन सहयोग गर्ने भन्नुभयो। त्यो कुराले चाहिँ मलाई चाहिँ उहाँले देख्नु भएन कि भूकम्प पीडित स्कुलको लागि त्यो हामीले प्रचार प्रसार गरिरहेका थियौँ, अनि त्यसको लागि चाहिँ कार्यक्रम गर्दैछौँ, नौमती एउटा जगर्नाको लागि गर्दैछौँ भन्ने कुरा त थाहा थियो तर मान्छेले त्यसरी बुझ्दो रहेछ। त्यसपछि ओहो म त गलत सोच्दो रहेछु भन्ने त्यो आफूलाई हिंताबोध भयो। अनि विभिन्न अरू अरू पनि पारिवारिक या विभिन्न कारणहरूले त्यस्तो चाहिँ भएको चाहिँ मैले फिल गरेँ। त्यसपछि हाम्रो डाक्टर योगी विकास नन्दजीको चाहिँ नि गुरुको चाहिँ यो युट्युबबाट चाहिँ भिडियो हेर्दै हेर्दै गर्दाखेरि चाहिँ आफूलाई उठाएकै जस्तो लाग्छ। अहिले मैले केही गर्न सकेको छु भने डाक्टर योगी विकास नन्द गुरुलाई यति बेला नमन भन्न पनि चाहन्छु।
र तपाईँहरूलाई पनि अब केही कुरा नयाँ कुरा सिक्न छ, बुझ्न छ भने उहाँहरूबाट त्यो भिडियोहरूबाट लिन सक्नुहुन्छ। किनभने उहाँले चाहिँ त्यो अरूलाई अरू धर्महरूलाई नराम्रो भन्नु खोजेको उहाँको कुनै धर्म होइन, आध्यात्म मात्रै हो। यो कथाहरू यस्तो हुन्थ्यो, यस्तो भगवान् शिव यो कृष्ण भनेर चाहिँ मान्छेले चाहिँ झ्यापै बुझ्दैन क्या, होइन? त्यो सत्य त हो कि तर बुझ्दैन। तर उहाँले के गर्नुहुन्छ, साइन्स पुरा साइन्ससँग जोडेर के प्र्याक्टिकली लाइफ आध्यात्म र साइन्स ठ्याक्क जोडिदिएर प्रुफसहित त्यो कुराहरूले गर्दाखेरि उहाँको फ्यान फलोइङ अलिक बढी पनि भएको छ धेरै। म पनि त्यहाँ एकचोटि परार साल गएको थिएँ आश्रममा शिविरमा। तिनी कुराहरूले मलाई चाहिँ माथि उठाउने धेरै काम गर्यो।
फ्रस्ट्रेटै भइसक्नु भएको थियो र
लगभग लगभग त्यो अब के को लागि बाँच्छ मान्छे, मैले उसमा पनि भनेँ नि है, के को लागि बाँच्छ।
त्यो अवस्थासम्म पुग्नु भयो तपाईँ?
अहिले पनि त्यसपछि आएर मलाई त अहिले सजिलो भएको छ जीवनमा जति समस्याहरू भयो भने मलाई चाहिँ त्यस्तो चिन्ता भन्ने हुँदैन, किनभने चाहिँ यो भौतिक दुनियाँसँग त्यति मोह पनि मेरो चाहिँ हुँदैन। पछि पछि आजभोलि बरु अलि एट्र्याक्सन हल्का भने सबै जोडिँदै जाँदाखेरि त्यो भयो, नभए बिचमा त्यस्तो एट्र्याक्सन थिएन मेरो चाहिँ, अहिले पनि छैन। तर त्यति बेला चाहिँ बिल्कुलै के अब कर्तव्यको लागि मात्रै बाँचेको जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यही भएर मेरो चाहिँ त्यसपछि मैले धेरै गर्न सकेको जस्तो के भयो भनेपछि अब हामीले सोचिन्छ नि, ओहो यो गरेपछि के होला, बिग्रेला भत्केला भन्ने हुन्छ नि। अब चाहिँ म त के भयो भनेपछि त्यति बेला म 35 वर्षको थिएँ। त्यति बेला 35 वर्ष मैले चाहिँ अनुमानित मैले के गरेँ भने चाहिँ अब म यो धरतीमा अझ अनुमानित 70 बाँचौँला, 70 भनेपछि 35 मेरो गइसक्यो, 35 वर्ष त्यसपछि त म त यहाँ त धरतीमा त हुँदैन।
35।
त्यसपछि मैले चाहिँ त्यो 35 वर्षलाई मैले ह्याप्पी मोमेन्ट अनि युजफुल मोमेन्ट बनाउनुपर्छ भनेर म एउटा उसमा लाएँ अभियानमा भनौँ आफ्नो। त्यसपछिबाट मैले कुनै पनि काम गर्दाखेरि धेरै सोच्दिनँ क्या, नभए फेरि हुन्छ त्यो यस्तो गरेर बस्नुभन्दा त त्यो बिग्रनै ठिक भयो नि त, बिग्रेपछि फेरि सप्रिन्छ फेरि। अब सृष्टिको नियम पनि प्लस माइनस त हुँदै गर्छ, घाटा नाफा त हुँदै गर्छ भनेर त्यसरी लाग्दाखेरि चाहिँ एकदमै आनन्द। अब बिग्री भत्किएको भयो भने त्यसमा दोबारा मैले हेर्ने गर्दिनँ, भोलि के गर्नेतिर लाग्छु म चाहिँ, पछाडितिर पास्टमा खासै नजाने। त्यो गर्दाखेरि चाहिँ धेरै कुरा गर्न सजिलो भएको छ अहिले आध्यात्मिक।
ओके, यो धेरै उतार चढाव भयो जीवनमा।
हजुर,
ठ्याक्कै जीवन भने चाहिँ के बुझ्नुभयो नि तपाईँले? तपाईँको विचारमा डेफिनेसन अफ लाइफ भन्यो भने कसैले के भन्नुहुन्छ नि?
जीवनलाई बुझ्ने भन्ने त अस्ति पनि एउटा उसमा इन्टरभ्यूमा भएको थियो। यो त आफ्नो जीवनको परिभाषा त खासै कसैले गर्न सकेका छैन। त्यसर्थ यही भन्न सकिन्छ, एउटा चोरको जीवन अलग तरिकाले भोग्या हुन्छ, एउटा साधुको जीवन अलग तरिकाले भोग्या हुन्छ। जीवन एउटा भोगाइ भन्ने भयो,
तर अनुभव त पाइयो नि जीवनको कस्तो रहेछ भन्ने त,
त्यही भोगाइ नै हो अनुभव। जीवन भनेको जीवनलाई बुझ्नलाई जीवन र जगतलाई बुझ्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब सङ्घर्ष गर्नुपर्छ भन्ने भयो। अनि हजुर कुन पोइन्ट भन्नुभएको थियो? जीवन
अनुभवको आधारमा भने मैले
अनुभवको आधारमा चाहिँ जीवन त एउटा अवसर हो होइन। यहाँ चाहिँ भगवान्ले एउटा परीक्षा दिनलाई पठाउनु भयो भन्नुभएको थियो हाम्रो लोकबहादुर टन्डन बुवाले, आज पनि कुरो भएको थियो हाम्रो।
है।
भगवान्ले चाहिँ यो परीक्षाको लागि पठाउनु भएको छ। हामी कतिसम्म सम्म चाहिँ
तपाईँ चाहिँ कति सफल भयो कि असफल भयो के लाग्छ नि जीवनको परीक्षामा?
जीवनमा त मैले भने अब हामी चाहिँ अब जिरो लेभलबाट आएको मान्छे अहिले चाहिँ अब मैले चाहेको कुराहरू चाहिँ भगवान्ले पुऱ्याइदिनु भएको छ। मैले चाहेको सोचेँ भने होइन, एउटा फेरि will पावरको कुरा तपाईँलाई थाहा होला। हामीले चाहिँ सिल भन्छ या सायद धेरै त मलाई थाहा छैन आध्यात्ममा, म कोसिस बाहेक सर्दै मात्रै हो। हामीले चाहिँ झुट नबोल्ने सत्कर्म मात्रै गर्दै जाने भने हाम्रो will power बढ्दै जान्छ। किन हाम्रो कुनै पनि कुरामा नचुक्ने के, त्यस्तो भने will power बढ्दै, अनि will power बढेपछि तपाईँको चाहिँ सोचेका कुराहरू त्यो तपाईँले कल्पना गरेपछि लगभग पुग्छन्। त्यस्तो खालको मेरो अनुभव छ। त्यही भएर म त एकदम ह्याप्पी लाइफमा, एकदमै खुसी सुखी सफल आफूलाई।
चिन्ता लिन भएन
चिन्ता त छँदै छैन, चिन्ता त हामी सत्कर्म सत्मार्गमा हिँड्नुपर्छ।
भन्छन्, चिन्ताले फेरि चित्ताको बाटो पुऱ्याउँछ नि भन्छन् फेरि अर्को थरीले।
हो एकदमै welcome.
अब अन्तिममा गीतकै कुराकानी गरेर छुट्यौँ। गीत चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो त भन्नै उसले चाहिँ एउटा थिएन, त्यो त मैले थतेकै थिइनँ भन्दै बिचरा बित्नुभयो उहाँ चाहिँ।
भेल्लु बाजे होइन, मलाई धेरै सम्मान छ।
होइन होइन, अझ उहाँ हाम्रो मेरी बासे जिरी खुर्सानीमा हुनुहुन्थ्यो, त मैले थतेकै थिइनँ भन्ने।
ओके,
अनि हाम्रो चाहिँ सेरोफेरो नेपाल युट्युब च्यानल, सेरोफेरो नेपाल युट्युब च्यानलमा यहाँ चाहिँ नि मेरो नाम बैकुण्ठ रायमाझी सर्च गरेर यहाँ चाहिँ गीतको बोल यो दुनियाँ जहर छ भन्दा पनि आउँछ। त्यसमा चाहिँ अरूको त भन्नुभयो, मैले त्यहाँ त्यो पुरानो अलिकति यो कन्सेप्ट पनि हाम्रो चाहिँ डाइरेक्टर साहबसँग सल्लाह गरेर मैले यस्तो सोचेको छु है भनेर चाहिँ पुरानो राजा महाराजाको जमानाको के त्यो आर्मीहरू पनि त्यो भालावाला होइन, त्यति बेला सैनिकहरू त्यो, अनि त्यो पुरानो तरिकाले त्यो उसमा त्यो मदिरा पिने पनि एउटा म के भन्छ त्यो मग जस्तो भाँडामा, माटाको भाँडामा त्यो पुरै पुरानो कुरालाई चाहिँ हामीले चाहिँ लिएका छौँ।
पुरानो भाँडा हुन्थ्यो एउटा।
यो गीत चाहिँ नि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, अत्यन्तै नयाँ। तपाईँलाई कस्तो लाग्यो तपाईँहरूलाई पनि सोध्न चाहेँ मैले बिल्कुलै नयाँ तरिकाको केही गरौँ, नयाँ भन्दा यो पुरानो चिज हो, फेरि यो कवाली भन्ने हाम्रो एकदमै पुरानो चिज हो। हाम्रो राम सर यहाँ हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ गाएको सुनेर मैले चाहिँ त्यसलाई चाहिँ अलिकति अनुसरण गर्दै गरेको गीत हो चाहिँ। त्यस गर्दा राम सरलाई पनि नमन भन्न चाहन्छु र सबै साथीहरूलाई यति बेला हाम्रो मिडियाहरू बस्नुहुने साथीहरूलाई, आफन्तहरूलाई, नेपाली मन नेपाली पन नेपाली गीत सङ्गीतका ढुकढुकीहरूलाई चाहिँ राम्रो गीतहरूलाई चाहिँ छानेर सुनिदिनु होला र शेरफेर नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई यो मौका दिनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद। हाम्रो कान्तिपुर टिभी लगायत हाम्रो अनलाइन।
हस्, तपाईँको यात्रा पनि सफल रहोस्, शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।